कतिपय साथीहरूबाट मैले बच्चाको स्वभाव, बच्चाको जस्तो स्वभाव भन्ने टिप्पणी पनि सुन्ने गरेको छु। बच्चा होस् वा पाका, कसैलाई पनि डर देखाउनु हुँदैन भन्ने म ठान्छु। आफै डराउनेलाई दिन मिल्ने जवाफ चाहिँ मसँग छैन। बरु तिनीहरू आफै कर्मको भयपासमा पो परेका हुन् कि भन्ने लाग्छ।
अनुसन्धानलाई अनियमित गर्ने र अभियोजनलाई आग्रहपूर्ण बनाउने र यसरी राज्य शक्तिको सम्पूर्ण अस्थिरीकरणको श्रृङ्खला घाम जस्तै छर्लङ्ग छ, देश दुनियाँले देखेको छ। यो त अति नै भयो, अत्याचार नै गरिएको हो भन्ने कुरा लगभग स्थापित भइसकेको छ। प्रमाण नष्ट गर्ने, भाग्ने, थप अपराध गर्ने आधार नहुँदा पनि 84 दिनसम्म चौथो राष्ट्रिय दलको संस्थापक सभापतिलाई, नेतालाई, संसदीय दलको नेतालाई हिरासतमा राखियो। तेरो सेखी झार्ने नै हो, बदला लिने नै हो भन्ने भावना त्यहाँ आएको देखिन्छ। पहिला थुन्ने अनि प्रमाण खोज्ने त्यो चरित्र पनि देखियो। पाँच पाँचवटा जिल्लामा यहीँ केन्द्रमै बसेर सिआइबीले बकाइदा पाँचवटा जिल्लाबाट प्रमाण जुटाएर एउटा कन्सोलिडेटेड अभियोजन पनि गर्न सकिन्थ्यो। तर यो हरास गर्ने नियतले नै जसरी 5 धाम घुमाइयो, 5 जिल्ला घुमाइयो, यो प्रति हाम्रो घोर आपत्ति छ। अभियोग पत्र हेऱ्यो, पहिलाभन्दा नयाँ प्रमाण केही पनि छैनन्। एउटा व्यक्तिलाई लक्षित गरेर कानुन संशोधन गरिएको छ, हदम्याद 1 वर्ष पुर्याइएको छ, मिलापत्र गर्न नमिल्ने आशयका प्रावधानहरू अगाडि ल्याइएका छन्। फरक जिल्लामा उही केस हो, फरक फरक जिल्लामा फरक फरक चाहिँ ऐनहरू टेकिएको छ, कहीँ सहकारी ऐन, कहीँ मुलुकी फौजदारी संहिता। एकपटक मुद्दा चलिसकेको विषयमा अभियोग थप्न उच्च सरकारी वकिलको स्वीकृति चाहिन्छ, महान्यायाधिवक्ताको स्वीकृति चाहिन्छ। यी यावत प्रक्रियाहरूको यति नेग्लिजेन्स र अवहेलना गरिएको छ कि यो असाध्यै गम्भीर छ। लामो समय दुःख दिनकै लागि सङ्गठित अपराधको मुद्दा थपिएको छ र सम्पत्ति शुद्धिकरणमा लगेर पुर्याइएको छ।
सहकारी ठगी सम्बन्धी संसदीय समितिको प्रतिवेदनले औँल्याएका अनुरूप बचतकर्ताको बचत सुरक्षा गर्न तत्काल आवश्यक राष्ट्रिय सहकारी नियमन प्राधिकरण गठन गर्ने लगायतका तत्काल गर्न पर्ने कामका लागि विद्यमान सहकारी ऐनमा संशोधन गरिएको छ।
कुनै पनि सहकारीबाट रकम झिक्ने प्रक्रियामा रवि लामिछानेको संलग्नता छैन, तर आइसकेको रकम एउटा निजी कम्पनी, आइसकेको रकम एउटा निजी कम्पनीमा आएपछि उनको जे दायित्व र जिम्मेवारी देखिन्छ त्यो चाहिँ मौजुदा कानुन अनुसार अगाडि बढाउ भनेको छ। त्यसरी सुरु भएको ठग ठग सहकारी ठगीको कसुरबाट सुरु भएको मुद्दा कहाँ पुर्याउनु भयो तपाईँहरूले? सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण। अरूका लागि खनेको खाडलमा आफै पर्छु कि जस्तो मान्य सांसदहरूलाई लाग्छ कि लाग्दैन? नेपालको जाँचबुझ आयोग ऐन 2026 छ। हाम्रो अब एउटा चिरस्थायी माग हुनेछ। नेपालको जाँचबुझ आयोग ऐन अन्तर्गत पूर्व प्रधान न्यायाधीश वा न्यायाधीशको अध्यक्षतामा एउटा न्यायिक आयोग अब गठन हुनुपर्नेछ। सबै राजकीय पद ग्रहण गरेका नेताहरूको सम्पत्ति छानबिन गर्ने गरेर अब हामी अगाडि जानुपर्नेछ र अहिले चलन चल्तीमा आएका सबै काण्डहरूको पनि अब एक एक गरेर हामी संसदीय छानबिन समिति माग्नेवाला छौँ। भुटानीदेखि काम्बोडियासम्म, वाइट बडीदेखि एनसेलसम्म, बालुवाटारदेखि गिरिबन्धुसम्म, यी सबैको छिनोफानो चाहिँ अब हामीले गर्नुपर्ने हुन्छ।
सरकारले कुनै आलोचना योग्य काम गरेको पाइएन, सन्तोषजनक काम नगरेको भन्ने कुनै कतैबाट आलोचना उठ्या बरु पाइएन। बरु हावादारी कुराहरू बजारमा छरेको पाइयो। स्विजरल्यान्ड ब्याङ्कमा यति अरब डलर लुकाएर राखेको छ, श्रीमतीका नाउँमा लुकाएर राखेको छ, अर्को टेलिकममा यति लुकाएर राखेको छ। यस्ता खालका झुटहरू, फरेबहरू, यसमा यति खाएको छ भन्ने तिनै मान्छेहरू पनि कराइराखेका छन् जो सुन भनेर पित्तल चढायो पशुपतिमा भनेर छानबिन गराउने मान्छेहरू पनि अहिले कराइराखेका सुन्छु। यस्तै हावा कुराहरू गरेर भ्रम फिजाउने खालका कामहरू भएको देख्दा सरकारका काममा चाहिँ आलोचना गर्ने कुनै ठाउँ रहेनछ। त्यसै कारण यस्ता काल्पनिक कुराहरूमा यस्ता कुराहरूको आश्रय लिनु पर्यो।
यो दुई तिहाईको सामर्थ्य भएको सरकारले यसरी एउटा पात्रमाथि जसरी खनियो र विगत 7 महिनामा उनको प्रमुख उपलब्धि भनेकै यही रह्यो। यो असाध्यै खेदजनक छ, एउटा ऐतिहासिक अवसर चाहिँ गुमाएको जस्तो हामीलाई लागेको छ।
रुल अफ ल, विधिको शासन होइन, रुल बाई ल, कानुनद्वारा शासन गर्ने एउटा इलेक्टेड अथोरिटेरियनिजम, एउटा निर्वाचित अधिनायकत्वतिर यो सरकार अगाडि गइरहेको छ।
सरकार ढल्छ, ढल्नै लाग्यो, पुष मसान्त, माघे सङ्क्रान्ति काट्दैन आदि इत्यादि। एउटा गीत बजारमा अलि ढले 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 भन्ने अलि प्रचारमा छ। त्यस्तै प्राय आम रूपमा राजनीतिक नेताहरूले गाएको सुन्छु, ढल्यो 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 ढल्यो, आज ढल्यो भरे ढल्यो, भोलि ढल्यो, बिहान ढल्यो, बेलुका ढल्यो, राति ढल्यो, ढल्यो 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 ढल्यो। यो गीत मनोरञ्जनका लागि पार्टी उत्सवहरूमा सुहाउला, राजनीतिमा त्यति सुहाउँदैन। अझ एकजना माननीयले यस गीतलाई श्लील भएन समेत भनेको सुनेको छु। यो वास्तवमा त्यस्तो टिप्पणी आएको गीत हो यो। यस्तो गीतलाई के नक्कल गरिराख्या होला? यस्तो गायन मनोरञ्जनका मञ्चमा गाउनु राम्रो हुन्छ, राजनीतिका मञ्चमा गाउन बन्द गरे हुन्छ, किनभने 84सम्म सरकार टसमस गर्नेवाला छैन। सरकार बनाउने र हटाउने थलो यही सम्मानित सदन हो, अन्त कतै होइन। दिन रातै यस्ता हल्ला गरेर आगामी 3 वर्ष बिताउनु जनताका लागि के फाइदा, देशका लागि के फाइदा?
ढले ढले भनेको प्रसङ्ग आयो, ढल्न त ढल्छ, तर यो ढल्नुभन्दा अगाडिको यो अवधिमा पिकमा भनौँ न, उसको यो अहिलेको वर्तमान कार्तिक कार्यकालको पिकमा ओपिनियनमा विभिन्न प्रश्नहरू सोधिए। म 3-4वटा चाहिँ जानकारी दिन चाहन्छु। राजनीतिक गतिविधि ठिकै दिशामा गएको छ भन्नेमा जम्मा 16% छ, 84%ले छैन भनेका छन्। संविधान संशोधनको विषयमा 47%ले ठुलै मेजर संशोधन चाहिन्छ भनेर माग गरेका छन्, 16%ले सामान्य र अहिलेकै ठिक छ भन्ने जम्मा 21%। फ्रिडम अफ एक्सप्रेसन, अभिव्यक्तिको स्वतन्त्रता नेपालको आजसम्मको लोकतान्त्रिक जुन सङ्घर्षहरूको एउटा आभूषण हो भनेर झन्डै त्यसलाई पुष्ट्याइ हुने गरेर 80%ले त्यो चाहिँ राम्रो छ भनेर स्वीकार गरेका छन्। त्यसैले खबरदार, सामाजिक सञ्जाल नियमनको नाममा नियन्त्रण गर्नेतिर एउटै राम्रो कुरालाई पनि तपाईँहरू खुम्चाउनेतिर नजानु होला। गठबन्धन कल्चर, यो विकृत यो तपाईँहरूको कुसंसार विरुद्ध 75%ले घोर आपत्ति गरेका छन्, जम्मा 10-12% मात्रै पोजिटिभ छन्। र सबभन्दा लोकप्रिय प्रोफेसनहरूमा वैदेशिक रोजगार 73%, एग्रिकल्चर बिजनेसमा 55%, स्टार्टअप टेक्नोलोजीमा करिब 30% छन् र गभर्मेन्ट सर्भिस यो लोकसेवा झरेर अहिले 20-22% छ। कोही पनि युवा देशमै बस्न नसक्ने अवस्था ल्याउनमा सानोतिनो हिस्सा अलिअलि जिम्मेवारी त हामीले लिनुपर्ने होला नि।
हामी सबैको संसद हो यो, हामी सबैले विचार व्यक्त गर्ने संसद हो। हामी विचारहरू ल्याउँछौँ, हामी छलफल गर्छौँ, सरकारले प्रस्ताव ल्याउँछ, खास गरी प्रस्ताव विधेयकहरू सबै सरकारले ल्याउँछ। त्यसकारण यहाँ यो प्रतिपक्षको संसद हो, सरकारले ल्याउन पाउँदैन भन्ने कुरा हुँदैन। सरकारले ल्याउँछ विधेयकहरू। सदनलाई बिजनेस दिने काम सरकारको हो, सरकारले ल्याउँछ। र हामी सबैले थिति विधि नियम अनुसार सदन चलाउँछौँ, आफ्ना अभिव्यक्तिहरू राख्छौँ थिति विधि अनुसार।
रवि लामिछानेमाथि सिङ्गो राज्य शक्ति प्रतिशोध र पूर्वाग्रहका साथ खनिएको छ। अदालतको विचाराधीन विषयमा म बोल्दिनँ, म बोल्न हुँदैन, धेरै म बोल्दिनँ। जुडिसियरीको न्यायिक विवेकप्रति राष्ट्रिय स्वतन्त्र पार्टीको पूर्ण भरोसा छ र आज वास्तवमा स्मरण गर्नुपर्नेछ। आज माघ 18 2081, ठ्याक्कै 20 वर्ष अगाडि 2061 साल माघ 19मा राजा ज्ञानेन्द्रले आफ्नो हातमा शासन लिएपछि एउटा शाही आयोग बनाउनु भएको थियो। त्यति बेला टार्गेटमा पर्नुभएका धेरै नेताहरू अहिले पनि सक्रिय हुनुहुन्छ, जिउँदै हुनुहुन्छ। शाही आयोग बनाएर त्यति बेलाका नाम चलेका सबै नेताहरूलाई एकैचोटि खोरमा जाक्ने नियतका साथ बनाइएको त्यो शाही आयोगलाई नेपालका तत्कालीन न्यायमूर्तिहरूले यो असंवैधानिक छ भनेर खारेज गरेको त्यो न्यायिक साहस, त्यो न्यायिक आँट, त्यो न्यायिक विवेकको अभ्यास भएको देश हो यो। 2008 सालमा गृहमन्त्री बीपी कोइरालाले खोजी खोजी लिएर आएर नेपालको प्रथम प्रधान न्यायाधीश बनाउनुभएका हरिप्रसाद प्रधानदेखि लिएर विश्वनाथ उपाध्याय, रत्नबहादुर विष्ट हुँदै पछिल्लो दशकमा देखिएका केही दिग्गज न्यायमूर्तिहरूको लेगेसीलाई निरन्तरता दिनुपर्ने न्यायालयले हामीलाई लाग्छ अन्ततोगत्वा त्यहाँ विवेक, त्यो न्याय प्रिभेल हुन्छ भन्नेमा आशा गर्दै म धेरै टिप्पणी गरिनँ त्यसमा। तर कार्यकारिणी सरकार, नेपाल सरकार, अटर्नी जेनरलको अफिस लगायत यो राज्य शक्तिको अस्त्रीकरण गरेर वेपनाइजेसन अफ स्टेट पावर जुन अहिले चलिराखेको छ, त्यसबारे मैले यो सम्मानित सदनलाई केही जानकारी दिनै पर्ने हुन्छ।
सरकारले भ्रष्टाचार विरोधी एक्सन मञ्चमा गरिरहने, भित्रभित्रै तारतम्य मिलाएर डरलाग्दा अनियमितता हुर्किरहने प्रवृत्ति अहिले छैन। दोस्रो, उद्यमी व्यवसायीहरूको हातखुट्टा फैलाउन अवरोधका रूपमा रहेका कतिपय नीतिगत व्यवस्थामा उनीहरूको अपेक्षाभन्दा बढी अघि बढेर सरकारले कानुनमा सुधार गरेको छ।
भूमि सम्बन्धी ऐन असाध्यै विवादित छ। सहकारीमा सोल्युसन दिनेवाला छैन। 8800 करोडको अपचलन भएको छ भनेर संसदीय छानबिन प्रतिवेदनले भनेको छ। जनताले बचत फिर्ता ल्याउने प्रत्याभूति त्यहाँ छैन। यी यावत कुराहरूको कमजोरी। यसरी सरसल्लाह बिना यति शक्तिशाली सरकार भन्नुहुन्छ, दुई तिहाई भन्नुहुन्छ, तर 4-5 जना पात्र बाहेक कोही पनि देखिँदैन सिनमा। दुईजना तिनजना सल्लाहकारहरू भरमा संविधानले नचिन्ने संयन्त्रहरूको दुवाई दिँदै यहाँ चाहिँ आर्थिक सुधारको चाहिँ अभियान अगाडि बढाइएको छ। अर्थ मन्त्रालयले एउटा ठुलो शक्तिशाली आयोग बनाएको थियो। रामेश्वर खनाल पूर्व अर्थ सचिवलाई मन्त्री सरहको चाहिँ मान्यता दिएर एउटा उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोग छ। कहीँ त्यो तादात्म्यता देखिँदैन। उनले बुझाएको प्रतिवेदन पनि मैले हेरेँ, त्यसमा टेकेर सुधारहरू, ऐनहरू, प्याकेजहरू लिएर आउनु पर्दथ्यो, त्यो ल्याइएको छैन। दुई चारजना नेताहरू त्यो संयन्त्रको भरमा चाहिँ अगाडि बढेको छ। दुई चारजना फ्रिलान्सर आसेपासेहरूले चाहिँ ऐन बनाउने भन्नलाई चाहिँ सिङ्गो राज्य सत्ता हामीले हाँकेका छौँ भन्ने, तर यो असाध्यै आपत्तिजनक प्रक्रिया छ। संवैधानिक परिषदको असन्तुलनलाई खलबल्याउने र पछिल्लो चरणमा यो सामाजिक सञ्जाल सम्बन्धी जुन चाहिँ प्रस्तावित विधेयक छ, त्यो त फिर्ता लिएर यसलाई पुनः पेश गर्नुपर्ने आग्रह पनि हामी गर्न चाहन्छौँ। दुई तिहाईको सरकार आफ्नै 7 बुँदे प्रतिबद्धता हेरे पनि हुन्छ। लाज लाग्ला तपाईँहरूलाई। 7 महिना भयो बल्ल 17 पाने, अब चाहिँ सरकारको काम कसरी प्रभावकारी बनाउने भनेर बल्ल 17 पानेको एउटा चाहिँ खाका अगाडि सर्कुलेट भइरहेको मैले देखेको छु।
राजनीतिलाई केवल सामाजिक सञ्जालमा प्रतिक्रिया खपतको व्यवसाय बनाउनेहरूबाट पर गएर मात्र हामी बन्दै गरेको नेपाललाई देख्न सक्छौँ। शीघ्र सार्वजनिक सेवा र सुशासनका क्षेत्रमा हामीले सुरु गरेको नागरिक एप त्यस्तै एउटा पहल हो, जसले सरकारी सेवालाई झन्झट रहित र पारदर्शी बनाएको छ। यसमा 50 भन्दा बढी सेवा आबद्ध छन्। नागरिक एप अहिले नेपालमा सबैभन्दा बढी डाउनलोड हुने नेपाली एपमा पहिलो नम्बरमा छ। हालसम्म 57,26,000 जनताले यसलाई डाउनलोड गरिसकेका छन्। जसरी केही वर्षअघि क्युआर स्क्यान गरी भुक्तानी थाल्दा हाम्रो भुक्तानी प्रणालीमा नै क्रान्ति आयो, सेवाग्राहीलाई डिजिटल माध्यमबाट भुक्तानीको सुविधा मिल्यो, त्यसै गरी अहिले नागरिक एपबाट क्युआर कोड स्क्यान गरी बैङ्क खाता खोल्ने र सरकारी सेवा प्राप्त गर्ने सुविधा मिल्दा यसबाट लाइन होइन अनलाइन सेवाको लक्ष्य पुरा हुँदैछ। सरकारी कामलाई छिटो, छरितो र पारदर्शी बनाइँदैछ।
अध्यादेशको प्रसङ्ग यो ल्याउन हुँदैन भने होइन, तर विधि निर्माणको एउटा अपवाद हो। यसलाई तपाईँहरूले नियमित लयमा ल्याउन खोज्दै हुनुहुन्छ, त्यो आपत्तिजनक छ। माघ 4 मा सार्वजनिक भएको छ, माघ 8 मा संसद बोलाइया छ। 4 दिनमा के बित्यो? बकाइदा यो जस लिने, श्रेय लिने होडबाजीका रूपमा आएको छ र एक दुईटा राम्रा छन् त्यहाँ अध्यादेशका कन्टेन्टहरूमा हामी राम्रालाई राम्रो नै भन्छौँ, गुणदोषको आधारमा हामी खरो बहस गर्ने नै छौँ, तर केही सन्देह मिश्रित अध्यादेशहरू पनि त्यहाँ छन्, त्यसको पनि हामी प्रतिरोध गर्नेछौँ। अर्थ समितिको आजको प्रसङ्ग आइसकेको छ। समितिमा 2 दिनमा टुङ्गिन लागेको विधेयकलाई तपाईँहरूलाई के त्यस्तो आपत्ति पर्यो? न प्रक्रियागत द्रुतता त्यसले दिने थियो, न कुनै नीतिगत आकस्मिकता त्यहाँ थियो। संसदको अर्थ समितिलाई थाहा नदिकन थुतेर त्यो जस लिने होडमा तपाईँहरूले लानुभयो आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्वको ऐन।
अध्यादेशको सन्दर्भमा धेरै माननीयहरूले कन्टेन्ट होइन प्रोसेसमा प्रश्न गर्नुभएको मैले सुनेको छु। केही साथीहरूले सोध्नु भएको छ, संसदलाई छलेर किन अध्यादेश ल्याएको? त्यस्तो प्रश्न सोध्ने साथीहरूलाई पनि थाहा छ, अध्यादेश ल्याउने भनेको संसद नचलेको बेलैमा हो। संविधानले नै संसद नचलेका बेला मात्रै अध्यादेश ल्याउने व्यवस्था गरेको छ, होइन र? सम्माननीय सभामुख महोदय, हामी संसदमा यो पक्ष प्रतिपक्ष हौँ त, हामी संसदमा पो पक्ष प्रतिपक्ष हौँ त, देश विकास, सुशासन र नागरिकको जीवनस्तर उकास्ने कुरामा पनि पक्ष विपक्ष हुन्छ र? हामी पक्ष विपक्ष होइनौँ कि एउटै गन्तव्यका लागि जनताले हामीलाई छानेर यहाँ पठाएका छन्। त्यसमा तरिकाका मतभेद हुन सक्छन्, उपायका मतभेद हुन सक्छन्, बाटाका मतभेद हुन सक्छन्, त्यसमा छलफल गरौँ। तर सधैँ प्रतिपक्ष पक्ष, सत्ता पक्ष प्रतिपक्षको मानसिकताबाट विरोध गर्नै पर्ने खालको अवस्था, मानसिकता नबनाऊ मेरो आग्रह छ। आज यति चाहिँ भन्छु, पार्टी टुक्र्याउने, भत्काउने जस्ता खुद्रे कुराहरू यस सरकारको मेन्युमा छैन। ढुक्क हुनुहोस्, काङ्ग्रेस एमाले सहितको यति बलियो सरकारको प्राथमिकता त्यस्तो हुन सक्दैन। छलफल गरौँ, बहस गरौँ, नमिलेको कुरा हटाउँ, केरौँ फेरौँ, जे गरौँ, तर अब 60 दिनभित्रै कानुन बनाऊ। मैले आज यस सदनमा विनम्रतापूर्वक आफ्नो कुरा राख्नै पर्छ। सरकारले ल्याएको विधेयकलाई 90 दिन बित्दा पनि संसदले पारित गरेन भने सरकारले वैकल्पिक व्यवस्था गर्छ। सरकारले समयमै काम नगर्दा मुलुकलाई कुन हदसम्मको क्षति हुन्छ भन्ने कुरा हामीले मनी लाउन्ड्रिङको मुद्दामा देखि भोगिसकेका छौँ। अघिल्ला सरकारको समयमा भएको व्यवस्था र लापरवाहीको परिणाम अहिले मुलुकले भोग्नुपर्ने भएको छ।
चाहिँ लगानी जति जग्गामा, रोजगारी जति विदेशमा र उपभोग जति आयातको जुन मोडल छ त्योबाट हामीलाई तङ्ग्रनको लागि एउटा व्यापक आर्थिक सुधारको प्याकेज हामीलाई चाहिने थियो। 76को भदौमा विदेशी मुद्राको सञ्चित करिब 15 महिनाको आयात धान्न सक्ने थियो। त्यो स्वाट्टै 78को भदौमा त्यो चाहिँ घटेर 6 महिनामा पुगेपछि सरकार अलिकति आत्तियो पनि, आयातमा कडाइ पनि गर्यो, कर्जामा कडाइ गर्यो र यसले राजस्व, सार्वजनिक खर्चमा इत्यादिमा चाप लिएर आएको हो। अहिलेको मन्दीको जग त्यो एग्रिगेट डिमान्ड, कुल मागको गिरावट नै हो। त्यसलाई उठाउनको लागि सरकारले विशेष प्याकेजहरू लिएर आउनुपर्ने हुन्छ। रामेश्वर खनालको अध्यक्षतामा बनेको आयोगले पनि धेरै निर्माण व्यवसायहरूको भुक्तानी, भ्याट लिने बिल पेस नभएका करिब 18 अर्ब जतिको बाँकी छ, त्यसलाई तुरुन्तै तिर्नु पर्यो।
सरकारलाई गल्ती गर्नबाट रोक्नका लागि आलोचना टिप्पणीहरूको आवश्यक हुन्छ र प्रतिपक्षले यस्ता कुरामा खबरदारी गर्छ, गर्नुपर्दछ कि सरकार यो गल्ती गर्दैछ, यस्ता गल्तीहरू नगरोस् भनेर। तर चरित्र हत्या गर्नका लागि यस्ता कपोलकल्पित, झुटा, निराधार, हुनै नसक्ने खालका अफवाहहरूको सिर्जना गर्नु र तिनीहरूको गीत गाएर कुद्नु यो अनुचित पनि छ। यो संसदीय प्रणाली, लोकतान्त्रिक प्रणाली र हाम्रो राजनीतिक दलहरूको आफ्नै मर्यादा गरिमा भन्दा विपरीत छ। म दावा साथ भन्छु, फेरि पनि दावा साथ भन्छु, दुनियाँको अगाडि उभिएर भन्न चाहन्छु, म भ्रष्टाचार गर्दिनँ, गर्न दिन्न। कसैसँग दम छ भने भ्रष्टाचार गरेको कुनै पनि मात्रामा, कुनै पनि ठाउँमा, कुनै पनि सन्दर्भमा भ्रष्टाचार गरेको एउटा कुरा ल्याओस्।